मानोस् या नमानोस्, अनित थापा चाहिँ अहिले पहाडको अनक्राउन्ड प्रिन्स भन्दा पनि हुन्छ। सायद राजु भाइले कोसिस त गर्दै होला, तर हामीलाई लाग्छ राजु भाइको कुरो भारतीय जनता पार्टीभित्र त्यति सुन्दैन, किनभने उहाँ एउटा जुनियर सदस्य हुनुहुन्छ। हाम्रो त लोकसभाबाट निर्वाचित भएर गएको एउटा लोकसभाको सदस्य चाहिँ हो। यो व्यवस्थाभन्दा राम्रो व्यवस्था आयो भने हामीले त्यसको विरोध गर्ने चाहिँ कुनै आवश्यकतै छैन, जग्गै छैन नि। कारण के रहन्छ र हामीले त्यो त एकदमै देखिराखेकै हो। अब हेर्नुहोस्, 2021मा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गठन भएदेखि यता हामीले दार्जिलिङमा अरूभन्दा पनि एउटा ठुलो उपलब्धि हामी के मान्छौँ है, पार्टीको उपलब्धि र हाम्रो अब जिटिएको उपलब्धि भन्दा पनि हामीले जनतालाई के उपलब्ध गराउन सक्यौँ भन्दाखेरि जनतालाई हामीले एउटा शान्त वातावरण चाहिँ दिएका छौँ। तपाईँहरूलाई थाहै छ होइन, आजभोलि बन्द हुने कुरो छैन अनि विकासको कुरोहरू भइराखेकै छ। तर राजनीतिक पार्टीले भनौँ अथवा कुनै पनि सङ्घ संस्थाले समस्याहरू चाहिँ 100%मा एब्सोल्युट टर्ममा कसैले पनि समाधान 5 वर्षभित्रमा गर्नु सक्दैन। त्यसले गर्दाखेरि अहिले विपक्षीहरूलाई पनि खुल्ला छुट छ र उहाँहरूले गणतन्त्रको एउटा राम्रो परिवेश पाएको छ। तर यति हुँदाहुँदै पनि पार्टी अध्यक्षज्यू जहाँ पनि जानुहुन्छ, हिजो हामीले तकदामा एउटा रेकर्ड एचिभमेन्ट गरेका छौँ, त्यहाँ Darjeeling Hill Institute of Technology and Management है। यो त अन्त हिजो तपाईँहरूले त्यहाँनिर हिजोको त्यो सभामा माने इनागुरेसन उद्घाटनमा 12 जना जस्तो वक्ताहरू थिए, तर एकदमै अनुभवी टेक्नोलोजीको अब टेक्नोलोजिकल इन्स्टिट्युसन हायर सेकेन्ड्री एजुकेसनको डाइरेक्टरहरू, इन्स्टिट्युसनको डाइरेक्टर, फर्मर डाइरेक्टरहरूले भन्नुहुँदैछ यो एउटा ठुलो एचिभमेन्ट हो तपाईँहरूको। बेङ्गल स्टेटैभित्र पनि त्यस्तो किसिमको इन्स्टिट्युसन अहिलेसम्म बनेको थिएन। अब अहिले स्टेटले भन्दैछ अरे त्यो कुन किसिमले तपाईँहरूले पब्लिक प्राइभेट पब्लिक रिलेसनसिपमा चाहिँ त्यो कसरी गठन भयो त्यसको एउटा फर्मुला माग्दैछ स्टेटले पनि, र त्यस्तो त्यस्तो काम गरेर जाँदैछ अहिले अनित थापाको नेतृत्वमा। र अब जसले पनि अब अरू कुरोहरू नपुगेकोमा उहाँहरूको गुनासो छ, तर गुनासो राख्ने अलिक ढङ्ग पुग्दैन उनीहरूको, र त्यसले गर्दाखेरि मानोस् या नमानोस् अनित थापा चाहिँ अहिले पहाडको अनक्राउन्ड प्रिन्स भन्दा पनि हुन्छ।
तपाईँले भनिरहनु भएको छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पहाडमा शान्ति ल्याएको छ, स्ट्राइक हो, शान्ति ल्याएको छैन, गणतन्त्र छ भनेर भनिरहनु भएको छ होइन।
शान्ति छ र त विकास छ, सबैकुरो
अध्यक्ष विमल गुरुङले चाहिँ यस्तो भनिरहेको छ कि यहाँ सत्ताधारी पार्टी र प्रशासनले मलाई बैठक गर्नु दिएको छैन, बैठक गर्नु दियो भने चाहिँ म यहाँ हुरी बतास ल्याइदिन्छु भन्ने पनि उहाँले भनिरहनु भएको छ। नि यो विषयमा के भन्न चाहनुहुन्छ?
त्यो त अब त्यो एउटा पर्टिकुलर पार्टीको माने नेताले के भन्छ कसो भन्छ त्यो माथि हामी प्रतिक्रिया दिइरहने हाम्रोमा समय पनि छैन, हामीले त्यो संस्कार पनि राखेका छैनौँ।
अनि ठाडो भाषामा के भन्नु चाहन्छ विमल गुरुङलाई भनिदिनुहोस् न।
होइन, त्यो चाहिँ मलाई थाहा भएन कहाँनिर प्रशासन उसले अनुमति मागेको थियो। अब माइक पर्मिसन दिने काम ल एन्ड अर्डर त गभर्मेन्ट अफ वेस्ट बेङ्गलले हेर्छ, किन माइक पर्मिसन भनेको पुलिसबाट लिनु पर्यो। अब भेन्यूको पर्मिसन चाहिँ अब पर्टिकुलर त्यो एरियाको अब को अथोरिटी छ त्यसले जन्म अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले त कहीँ पनि माइक पर्मिसन दिँदैन, उनीहरूको हाम्रोमा त्यो अथोरिटी नै छैन।
राजु विष्टको आधारमा भन्छ यो एक महिनाभित्रमा कुनै ठुलो घोषणा केन्द्रले गर्नेछ भन्ने छ।
त्यो त हामी एकदमै स्वागत गर्छौँ उहाँहरूलाई, किनभने 2009देखि भारतीय जनता पार्टीले दार्जिलिङबाट रेकर्ड तोड उहाँहरूले मेम्बर अफ पार्लियामेन्टको इलेक्सन जितेर गएको र जहिले पनि उहाँहरूले अब सायद राजु भाइले कोसिस त गर्दै होला, तर हामीलाई लाग्छ राजु भाइको कुरो भारतीय जनता पार्टीभित्र त्यति सुन्दैन, किनभने उहाँ एउटा जुनियर सदस्य हुनुहुन्छ। हाम्रो त लोकसभाबाट निर्वाचित भएर गएको एउटा लोकसभाको सदस्य चाहिँ हुनुहुन्छ, तर त्यति ठुलो पार्टीमा उहाँ एउटा जुनियर मेम्बर भएकोले गर्दा उहाँको कुरो त्यति बीजेपीभित्र सुन्दैन, तरै पनि उहाँले अथक प्रयास गरिराखेको छ।
यो चाहिँ आश्वासन चाहिँ होइन।
लिएर आयो भने एकदमै यो व्यवस्थाभन्दा राम्रो व्यवस्था आयो भने हामीले त्यसको विरोध गर्ने चाहिँ कुनै आवश्यकतै छैन, जग्गै छैन नि। कारण के रहन्छ र हामीले
अन्तमा अघि नै भनिहाल्यो, अनित थापाज्यूलाई पहाडको राजा नै भनेर चिन्हित गरिसकेको छ। तर राजाको पालिमा बारम्बार गोर्खा जातिमाथि भाषामाथि अतिक्रमण अनि लाञ्छना भइरहन्छ।
त्यो चाहिँ यस्तो हुन्छ कि भाषाको अतिक्रमण भन्ने कुरोहरू चाहिँ
अनि यो जनतालाई चाहिँ राम्रोसँगले स्याहार्नु अथवा यस कुरोबाट उन्मुक्ति दिन नसिकिरहेको बुझिरहेको छैन।
होइन, त्यस्तो हुन्छ कि भाइ सानो सानो अस्ति मैले लामाहट्टा स्कुलमा भाषा दिवसमा म त्यहाँ प्रमुख अतिथिको रूपमा आएको थिएँ कि यो यस्तो किसिमको रेसियल जुन चाहिँ अब्युज हुन्छ नि, जातिगत टिका टिप्पणी गर्ने कुरो नि भारत जस्तो ठुलो देशमा दिनहुँ भइराखेको हुन्छ। तर म शिक्षित वर्गलाई चाहिँ विशेष गरेर म विद्यार्थीहरूलाई चाहिँ त्यो दिन के सम्बोधन गरेँ भने नि, जहाँ पनि त्यस्तो किसिमको समस्या हामीले सामना गर्नुपर्छ नि, त्यसलाई ती नै निप्ट्याउनुपर्छ आफ्नै बलबुतामा। हामीलाई पनि सोध्छ त्यस्तो किसिमको, भलै कतिजनाले नसक्ला कि होइन, निप्ट्याउनै पर्छ।
त्यो सर कतिवटा चाहिँ हामीले त्यसरी निप्ट्याइरहनु पर्ने, किन बारम्बार
किनभने भाइ यस्तो हुन्छ, नर्थ इस्टको जति पनि नर्थ इस्टबाट आएको भारतीय नागरिकहरूले नि दिल्लीमा कस्तो कस्तो यस्तो किसिमको अब्युजहरू है, रेसियल त्यो डेरोगेटरी रिमार्क्सहरू, जस्तै तपाईँहरूलाई थाहा छ 5-6 वर्ष अगाडि दिल्लीको लाजपत नगरमा एकजना निरो भन्ने सायद अरुणाचल प्रदेशको एउटा नानीलाई हत्या समेत गर्यो, किनभने उसले रियाक्ट गर्दाखेरि नि। अनि आज हेर्नुहोस् त, अब मलाई अब हाम्रो आफ्नै चिन्ता छ हो, त्यो जसले पनि हामीलाई नेपाली नेपालको भन्छ अथवा नेपाली भाषा विदेशको हो भन्छ नि, त्यो चाहिँ अज्ञानता हो, उनीहरूको इग्नोरेन्स हो। त्यो अज्ञानीलाई त्यसकोमा जब ज्ञानै छैन भने त्यो त हाम्रो गल्ती होइन नि त, त्यसलाई तर बुझाउनुपर्छ हामीले, अनि त्यसलाई मुँहतोड जवाब दिनुपर्छ भन्ने कुरो नि। अब त्यो बिचरा नेरो भन्ने त्यो अरुणाचलको भाइलाई त हत्या समेत गर्यो। अनि आज नर्थ इस्ट स्टेटतिर चाहिँ एउटा राज्य पाएर पनि अब आइडेन्टिटीमाथि चाहिँ यस्तो किसिमको क्वेसन्स हुन्छ। अनि हामीलाई हुन्छ, भइराखेकै छ, त्यो हामीले देखिराखेको छौँ, हामीले पनि सामना गरेको हो, तर त्यसलाई हामीले निप्ट्याउन सक्नुपर्छ।
यसको सल्युसन चाहिँ के होला सर?
सल्युसन अब त्यो त के हुन्छ, अब डे टु डे अब लाइफमा अब हेर्नुहोस् त, आज बङ्गालले पनि त्यो फेस गर्नु परिरहेछ। कतिजना माइग्रेन्ट वर्कर्सहरूलाई, प्रवासी के अरे कामदारहरूलाई, मजदुरहरूलाई युपीबाट होइन, अब मध्य प्रदेशतिरबाट, महाराष्ट्रबाट बङ्गला बोल्दाखेरि चाहिँ यिनीहरू बङ्गलादेशी भनेर उनीहरूलाई बङ्गालमा खेद्दैछन्। अनि त्यसले गर्दाखेरि बङ्गाली त्यस्तो हामीभन्दा बहुसङ्ख्यक हो, त्यति बेसी बङ्गला भाषा बोल्छ र उनीहरूले पनि त्यही समस्या जुझ्नु पर्दैछ भने हामीलाई पनि पर्छ। तर यसको अर्थ यो होइन कि अब यसको चाहिँ हामीले विरोध गर्नु।